एउटा चुरोटमा हो माया प्रेम बसेको। त्यतिखेर चुरोट खान्थेँ।
ए चुरोटमा माया बस्यो। तपाईँ चुरोट खानुहुन्थ्यो?
चुरोट त्यतिखेर आमाले सानोमा चुरोट सल्काउन पठाउने, मैले तानेर दिन्थेँ आमालाई।
अँ अँ
त्यही भएर सिकेको थिएँ। 14, 12, 13 वर्षमा चुरोट खान सिकेको थिएँ।
अँ। अनि दाइसँग चाहिँ कसरी भेटेर चुरोट त भन्नुभयो?
अब यिनी फेरि उता पारबाट मरि झरेका, त्यही साइलाबा घर बस्न आएका।
उम्,
हामी फेरि अब त्यही अल्तिर पल्तिर घर साथी साथी हुन्थ्यौँ साइलाबाको छोरीसित, त्यहीँ बस्न आएको थिएँ म पनि।
अँ अँ
पहिलो चुरोटमा यिनले चुरोट खानुहुन्छ बहिनी भने के अरे, मैले खान्न भने।
अँ। ए दाइले पहिला। अँ
यिनले भने चुरोट खाने हो बहिनी भन्यो भने नै मैले कहिले पनि खान्न भने।
अँ
साथीले भने होइन होइन खान्छु चुरोट, यसले ढाँटेछ भनेर भनिदिनु के अरे।
अँ।
त्यहाँपछि खाने भए किन र नखाएको भने मैले सिगरेट समातेर खाएँ।
उम्,
अब आज भेट्ने भोलि भेट्ने, बोल्ने हाँस्ने बोल्ने हाँस्ने गर्दा गर्दै म प्रेम बस्यो। त्यहाँपछि फेरि यिनीहरू लाखे खेल्न आए, लाखे खेल्थे के अरे उ बेला यिनको दाइ जेठा दाइ लाखे खेल्थे, उहाँ पारबाट यहाँ लाखे खेल्न आयो मधेसमा।
उम्। के छ दिदी हालखबर?
ठिक छ,
काठमाडौँ बसाइ कस्तो भइरहेछ?
राम्रो भएछ। अब पैसा हुनेले बसाइ राम्रो छ।
अँ, तपाईँसँग पैसा छैन र?
छ छन त अब पुग्ला कि नपुग्ला भन्ने।
कति लिएर आउनु भएको थियो खर्च चाहिँ?
वहाँबाट आउँदा त 50,000 लिएर आएको हो।
हजुर।
फेरि हिजो देउरले पठाइदिनु भएको थियो, खै कति पठाइदियो, ब्याङ्कमा छ लिन गएन नै।
झिक्नु भएको छैन? कति काठमाडौँ चाहिँ 50,000 लिएर आउनुभयो, सकिया छैन।
हजुर सकेको छैन। हिजो त श्रमको दिएको हो 19,000।
अँ, 19,000 लाग्यो।
अनि त उसको त्यो मेडिकल गरे होइन गर्ने हो, त्यसको पैसा दिएको हो।
अँ, अनि अब विदेश जाँदै हुनुहुन्छ फेरि?
हजुर।
फेरि 16 वर्ष हराउनु भएको अरे नि तपाईँ पहिला?
हराएको हो, हराएको होइन, फोन नम्बर हराएको हो।
ए फोन नम्बर मान्छे हरायो।
मान्छे हराएको होइन, फोन नम्बर हराएर हराए जस्तो भयो।
अनि फेरि त्यही ठाउँ जाँदै हुनुहुन्छ?
त्यही ठाउँमा हो।
किन नेपाल बस्न मन लागेन?
बस्न मन त लागेको थियो, यहाँ आएर जान मन लागेको नि त। फेरि वहाँबाट मैले विश्वास दिलाएर आएको थिएँ नि,
अँ,
तैँले धोका दिन्छस् आउनुहोस् भन्थे, होइन विश्वास दिएर आएछु, मैले धोका दिन्न म आउँछु भनेर आएको।
ए साउ साउनीलाई। अँ, साउ साउनीप्रति पनि तपाईँलाई विश्वास छ?
छ
साउ साउनीलाई अब म आउँदिनँ नेपालै बस्छु होला भनेर कहिले भन्नु मन लागेन नेपाल आइसकेपछि?
भने म अब आउन्न भन्दाखेरि आइज, उहाँ के गर्छिस् र यहाँ अब काम गरेँ, यहाँ पैसा हुन्छ।
अँ, त्यही त। अनि अब साउ साउनी म अब 16 वर्षपछि आएको, म आफ्नो परिवारसँग बस्छु भने भए त दिन्थ्यो होला नि बस्न?
दिन्थेँ, म आफै आउँछु भनेको।
त्यो आफै आउँछु।
यहाँ बसेर के छ र, रोजगारी केही छैन, पैसा हुन्छ अरे बसेर खाने हो, नभएपछि के खाने।
अँ,
वहाँ गएपछि त अब ज्यान पनि बन्छ, पैसा पनि हुन्छ।
ज्यान पनि बन्छ, मोटाउनु हुन्छ क्या?
होइन मोटाउन्न, म मोटाउनै दिन्न, म दुब्ला, मलाई सुक्खर हुन्छ त्यही भएर म मोटाउन्न।
अँ, ए कति तलब कति खानुहुन्थ्यो विदेशमा?
पहिला सुरुमा जाँदा 500मा गएको हो, त्यहाँ पछि फेरि त्यस्तै 8-9 वर्षमा फेरि बढाइदियो 1000।
अँ अँ
अहिले फेरि 1000 बढाइदियो, फेरि अहिले जाँदाखेरि 1100 बढाइदिन्छ।
अँ, भनेपछि कति कति हुन्छ दुबई के अरे साउदीको पैसा चाहिँ?
खै मलाई त्यति थाहा छैन, उहाँको 3000को त यहाँ त 1,60,000 हुन्छ के अरे, अरू त थाहा छैन।
ए भनेपछि सुरुमा कतिमा जानुभयो?
500मा
500, त्यसपछिबाट 1000 बढाइदियो, अब फेरि 1000,
त्यहाँपछि 1000 बढाइदियो, 1100 बढाइदिन्छ।
अब गएपछि भनेपछि 2600 हुने रहेछ।
हुन्छ महिनाको।
ए राम्रो कमाउनु हुँदो रहेछ दिदी, त्यसो भए त उतै अलि वर्ष बस्दा नै हुने रहेछ।
त्यही भएर यहाँ काम छैन केही छैन। अब दुडुन त स्वास्नी तिनको, अब झगडा गर्दै बस्दै गर्नु हो भने त बरु गयो, आफ्नो आँखाले पनि देखिन्न
अँ, किन तपाईँले आफ्नो अहिले भएको घरमा जो श्रीमानको कान्छी श्रीमतीलाई हेला गर्नुहुन्छ र?
नै गर्दैन, किन हेला गर्ने अब आइसकेपछि।
आइसक्यो जे भयो भयो।
अब झगडा गर्ने यिनैसित गरेर अब झगडा गरिसकेँ।
कति बस्नुभयो?
म 1.5 महिना बसेँ,
अँ, 1.5 महिना। कतिचोटि झगडा गर्नुभयो?
गरेँ एकैचोटि।
एकचोटि चाहिँ गर्नुभयो, ठुलै भयो।
हानाहानै भयो क्या?
नै भएन, कहिले पनि पिट्दैनन् मलाई त।
ए
अझैसम्म पनि पिटे छैनन्,
ए
जति झगडा गरे पनि पिट्दैनन्।
त्यो 16 वर्ष हराएर फर्किँदाखेरिको क्षण तपाईँले कसरी महसुस गर्नुभएको? एकैचोटि नेपाल आउनुभयो, त्यो पनि कोही पनि चिनेन, एकैचोटि मिडियामा आउनुभयो, चर्चित भएरै घर जानुभयो।
म पहिला सुरु नेपाल आउँदा त उहाँ नेपाली पनि कोही पनि भेटाएन। अब पहिलोचोटि आउँदाखेरि सोगी पनि भेटाएँ, दुबई आएर थुप्रै सोगी भेटाएँ, यता आउने सोगी त भेटाएँ।
अँ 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 अँ
त्यही पनि तिनीहरू प्लेनबाट चढेकै कता गयो कता गयो थाहै भएन। आफू त एक्लै आइयो काठमाडौँ।
अँ
राति 1 बजी झराल्दै थियो, पानी आएको छ, कस्तो मुसलधारे पानी आएको छ। अब यता जाने कि उता जाने।
ए नेपाल आउँदा?
नेपाल आउँदाखेरि त्यो काठमाडौँ जन्मेदेखि देखेको छैन, त्यो बल्ल यो त्यो पाइलो टेकेको,
अँ ए तपाईँ पहिला विदेश जानुभयो अनि नेपाल टेक्नुभयो काठमाडौँ?
बल्ल नेपाल ए काठमाडौँ बल्ल टेकेको, कहाँ त थाहा हुने। अब कतै जाने हो कतै जाने हो थाहै छैन त मलाई त कस्तो छ काठमाडौँ भन्ने त बल्लै हो।
ए
त्यही भएर दुईवटा आइमी थिए एयरपोर्टमा,
अँ
त्यही दुईवटा आइमीले 100 सस्ताका भन्थे, 100 भन्थे।
अँ अँ
अब तिनीहरूले ल्याइदिएर आए, आफ्नो घरमा लगे, खाना दिए, बसाले।
अँ
अब त्यतिखेर फेरि नारायणघाट मुगलिङतिर पहिरो गएको, बाटो खुलेको छैन भने।
अँ
अनि 5 दिनसम्म उहीँ बसेँ। आएको अर्को दिन पासपोर्ट पनि लैदिएँ, नागरिकता पनि लैदिएँ, मेरो मोबाइल पनि लैदिएँ, साउको फोन नम्बर पनि सबै लैदिएर गएँ।
ए कसले?
तिनी त्यही राख्ने आइमीहरूले।
ए तपाईँ काठमाडौँ झरिसकेपछि फेरि लुटिनु भयो? उठाउनु न, बोल्नु।
हेलो
हजुर नमस्ते,
नमस्ते,
कहाँ हुनुहुन्छ?
म के ठाउँ,
यो 22 तारिक।
म बाँसडाँडा भन्नेमा छु।
हो र, कतिखेर जानुहुन्छ?
म घर अब जाउँला नि 6-7 बजीतिर।
हो र, 6-7 बजीतिर उठ्नुहुन्छ?
नै म जाने त बुधबार हो।
हो र? ए ल ल ल ल, म त आज हो क्या भनेर फोन गरेको यार।
होइन आज त बुधबार हो, म जाने बेला हजुरलाई फोन गर्छु ल।
ल ल, हुन्छ भाउजू।
ल ल।
कसले, देवारले?
देवर
ए अस्ति गाडीमा लैजाने देवर?
होइन भाइ
ए अस्ति गाडीमा लैजाने चाहिँ को हो र तपाईँलाई?
पदम, उनी कान्छो हुन्।
ए कान्छो देवर। ए अनि 16 वर्षपछि फर्किँदा के भन्नुभयो तपाईँलाई घरमा चाहिँ?
त्यहाँपछि म काठमाडौँ आएर फेरि सबै मेरो सबै पैसा, सबै 3000 पैसा सबै लैदिएँ। लगेर म 5 दिनसम्म बसेँ। फेरि दिदी कहिले जाने हो म घर भन्ने दिनदिनै सोधेको सोधेको गर्थेँ। अनि भोलि जहिले भनी जहिले भन्थे टार्दै गर्थेँ। त्यहाँपछि त फेरि 5 दिनको दिन त अब दसैँ पनि आइसकेछ। दसैँ मान्न म त काठमाडौँ आउँदा त ओहो बहिनी दसैँ मान्न आएको भने त दसैँ आएछ र भने थाहै नै, दसैँ आएछ र भने अँ दसैँ त आएछ नि, तपाईँ दसैँ मान्न आउनुभयो भने खै मलाई त थाहा छैन, उहाँ त थाहा हुन्न के अरे, चाडबाडको उहाँ थाहा हुन्न के अरे।
ए तपाईँ म नेपाल दसैँको बेला आएको छु भने नि तपाईँलाई थाहा भएन?
अँ थाहा भएन, त्यहीँ काठमाडौँ आएर दसैँ मान्न आएको हो भन्दाखेरि बल्ल थाहा पाएको। मैले भने दसैँ आएछ र भने अँ यहाँ दसैँ लागेछ नि भने हो र भने उहाँ त दसैँ तिहार केहीको पनि चाडबाडको थाहा हुन्न के अरे।
अनि 16 वर्षसम्म तपाईँलाई नेपालमा चाडपर्व हुन्छ भन्ने त्यस्तो कहिले ज्ञान त्यस्तो सोच्नु भएन?
नेपालमा चाडपर्व मान्छन् भन्ने थाहा थियो, तर म त महिना थाहा छैन त कतिखेर आउँछ कतिखेर जान्छ भन्ने थाहा छैन त।
ए अनि साँच्ची तपाईँ 16 वर्ष उहाँ बस्नुभयो अरे, त्यसपछिबाट नेपाल आइसकेपछि तपाईँलाई चाहिँ भाषा पनि आउँदैन थियो अरे होइन?
नै अरबी बोल्थे।
ए नेपाल एयरपोर्टमा पनि अरबी नै बोल्नुभयो?
बुझ्न त बुझ्ने, फर्काउन अरबीबाट फर्काइदिने।
अनि कसरी बुझ्छन् त नेपालीले?
खै कसरी बुझे।
हुन त तपाईँलाई जो एयरपोर्टबाट ल्याउने मान्छेले नि बुझ्थ्यो होला होइन?
तिनीहरूले अलिअलि नेपाली बोल्न सिकाए।
अँ
अनि 5 दिन बसेपछि त थोरै नेपाली थोरै अरबी सिकेँ।
ए अँ त्यो तपाईँ मैले कमेन्टमा देखेको, अब त्यो आधारले मैले तपाईँलाई प्रश्न गर्छु एउटा।
हजुर हजुर।
यो दिदी मलेसिया अर्थात् साउदीमा 16 वर्ष बस्नुभयो, भाषा पनि बिर्सिनुभयो, दिदीले चाहिँ साउदीमै बिहे गरेको थियो कि भन्छ नि, के हो यो?
नै मैले बिहा गरेन। 16 वर्षसम्म बसेँ, बिहाको पनि गरिनँ। मेरै बुढाको साथमा बसेको, तिनैको यादमा बसेको, बिहा नगरिकन। मेरो आधी जोबान त यिनैको सम्झनामै गयो, बिहा गरेन।
ए ए त्यति माया गर्नुहुन्थ्यो?
मलाई विश्वास छ यिनीमाथि बिहा गरेको छैनन्, मलाई कुरेर बस्छन्, म पनि तिनलाई कुरेर बसेछु भन्थे।
कति वर्षदेखिको प्रेम थियो तपाईँको?
मेरो पहिला सुरुमा त्यसै 9 महिनाको, 9 महिना।
9 महिना। 9 महिनाको प्रेमले पनि यति गाढा हुँदो रहेछ?
हामी यिनी पहिला पारबाट आएको थिएँ, हामी मधेस झरेको थिएँ। अब हाम्रो त्यो साइलाबा, यिनीहरूको साइलाबा हाम्रो घर नजिक नजिक थियो, अल्तिर पल्तिर। अब त्यो साइलाबाको छोरीहरूसित साथीहरू बोल्ने हाँस्ने त्यहीँ बस्ने गर्थ्यौँ। यिनी त्यही साइलाबाको घर गएको थिएँ। अब त्यतिखेरै एउटा चुरोटमा हो माया प्रेम बसेको, त्यतिखेर चुरोट खान्थेँ।
ए चुरोटमा माया बस्यो। तपाईँ चुरोट खानुहुन्थ्यो?
चुरोट त्यतिखेर आमाले सानोमा चुरोट सल्काउन पठाउने, मैले तानेर दिन्थेँ आमालाई। त्यही भएर सिकेको थिएँ। 14, 12, 13 वर्षमा चुरोट खान सिकेको थिएँ।
अनि दाइसँग चाहिँ कसरी भेटेर चुरोट त भन्नुभयो?
अब यिनी फेरि उता पारबाट मरि झरेका, त्यही साइलाबा घर बस्न आएका। हामी फेरि अब त्यही अल्तिर पल्तिर घर साथी साथी हुन्थ्यौँ साइलाबाको छोरीसित, त्यहीँ बस्न आएको थिएँ म पनि। पहिलो चुरोटमा यिनले चुरोट खानुहुन्छ बहिनी भने के अरे, मैले खान्न भने।
ए दाइले पहिला।
यिनले भने चुरोट खाने हो बहिनी भन्यो भने नै मैले कहिले पनि खान्न भने। साथीले भनेको होइन होइन खान्छु चुरोट, यसले ढाँटेछ भनेर भनिदिनु के अरे। त्यहाँपछि खाने भए किन हो र नखाएको भन्यो भने मैले सिगरेट समातेर खाएँ। अब आज भेट्ने भोलि भेट्ने बोल्ने हाँस्ने बोल्ने हाँस्ने गर्दा गर्दै म प्रेम बस्यो। त्यहाँपछि फेरि यिनीहरू लाखे खेल्न आए, लाखे खेल्थे के अरे उ बेला यिनको दाइ जेठा दाइ लाखे खेल्थे, उहाँ पारबाट यहाँ लाखे खेल्न आयो, मधेसमा झरे। त्यहाँपछि त्यो लाखे खेल्दा अब हेर्दा बस्दा हाँस्दा डुल्दा अब धेरै माया प्रेम चाहिँ बस्यो, गाह्रो चाहिँ भयो, छुट्नै गाह्रो भयो। त्यहाँपछि फेरि यिनी त बुटवल बस्थे, अब उतै काम गर्ने, कहिले हप्ता दिनको 2 हप्ताको आउँथ्यो मलाई भेट्न होटलबाट।
ए
त्यहाँपछि फेरि मलाई माग्न गएँ पश्चिमबाट, माग्न गएर हाम्रो बाले दिए। अब मैले अर्को ठाउँ माया गरेको छु, जान्न भन्न पनि भएन, अब बाबुआमासँग भन्न पनि डर लाग्यो, भन्न नि सकिनँ। मैले माया गरेको छु, मेरो मायासित बिहा गर्छु भन्न सकिनँ, बाउहरूको बोली काट्न सकेन। त्यहाँपछि बिहा गर्दै पश्चिमतिर गुरुङ गुरुङ बिहा गरिदिएँ, गोरै खाएर गुरुङ गुरुङ बिहा गरिदिएँ।
गुरुङ गुरुङ भन्नाले के भन्नुभयो?
अनि बाजा बजाएर बिहा गरेँ,
ए बाजा बजाएर।
बाजा बजाएर बिहा गरेँ। त्यहाँपछि यिनी गए मेरो बिहामा, यिनी नाचे, भेट भयो त्यही मैले नाचेँ। अनि पछि फेरि मलाई लए, यिनी यहीँ थिए, मलाई लए केटाहरू डुलार डुलाएर घर रहेर। अब त्यतिखेर फेरि दुल्हन फर्काउनु 3 दिनको दिन आउँछ नि ऊ बेला, दुल्हन फर्काउनु आउँछ ऊ बेला। त्यही दुल्हन फर्काउनु आउँदाखेरि 3 दिनको दिन यिनीसित भागेर गएको भैरवा बुटवल। बुटवल गइयो, अब भगाएर लए। 14 वर्षको उमेर थियो, यिनीसित जाँदा 14 वर्षको थिएँ म।
ए अनि तपाईँले त अचम्मको बिहे गर्नुभएछ त। 3 दिन अगाडि एउटासँग बिहे गर्नुभयो, उहाँ पनि पुग्नुभयो।
पुग्नु भयो, पुगे पनि हो। अब सिन्दुर त उसैको हालेँ। अनि दुल्हन फर्काउन यहाँ आएँ। उहाँ रैलाबाको छोरी लोकान्ती गइथिन्।
हजुर।
अब तिनीसित दुल्हन फर्काउनु 3 दिनको दिन माइत आउन पर्छ। दुल्हन फर्काउन आउँदाखेरि अब यिनीसित भागेको, मैले चाहिँ जाम भनेको।
ए
यिनी त्यहाँ आएको थियो मलाई खोज्दै, त्यहाँपछि मैले चाहिँ भागम भनेको।
अनि त्यसरी भाग्दै गर्दा तपाईँलाई उता भर्खर गएर भर्खरै बिहे गरेको छु, उताको नयाँ दुलै, अब तपाईँ बेहुलासँगै आउनुभएको थियो होला पहिलाको?
नै नै
ए पहिलाको बेहुला नलिकन आउनु?
नै, म लोकान्ती फर्काउनु एक्लै आएको थिएँ दिदीहरूसित। दिदी लोकान्ती गइथिन्, त्यो दिदीसितै आएको थिएँ दुल्हन फर्काउनु, लोकान्ती फर्काउनु माइत।
त्यस्तो नि मिल्छ? दुलहन फर्किने बेला त बेहुला बेहुली दुवैजना आउनुपर्छ।
आएनन् तिनी त, म मात्रै आएको।
ए भनेपछि उसलाई पहिल्यै थाहा थियो क्या यो आउँदैन फर्केर भनेर।
खै कुन्नी के हो, उनी आएनन्, त्यो आएन, म मात्रै आएको हो। म मात्रै आएर त भाग्न सहिलो भयो नै भने हुन्थ्यो र।
हो हो।
त्यहाँपछि फेरि भागेर बुटवल गयौँ। बुटवल गएर हाम्रो यिनको दाइ जेठाजु अब उहीँ बस्दिएर घरमै घर बनाएर उहीँ बसेको थिएँ। त्यहाँ चाहिँ हाम्रो बा बिहानै गएको खोज्दै फेरि उहाँ मेरो साथीहरूले हाम्रो कान्छो दाइसित भागेर गई भनेर लगाइदियो के अरे। त्यहाँ चाहिँ हाम्रो बाले यिनको दाइले छोपेर ल खोजेर निकाल्न पर्यो हिँड्नुहोस् भनेर लगेर ओरेर जहाँसम्म उहीँबाट निकाल्न पर्यो भनेर हाम्रो बाले बुटो लगाएर अब तिनले त चिनेको यिनको दिदीको उसको सारू दाइको घर छिम्काएर हामी त्यहीँ लगाएर गएर बाउले त्यहीँ छोपे।
गाली त गरेनन्, पिट्न नि पिटेनन्। अनि के पहिले त्यस्तो थाहा भएको भए बिहा गरिदिन्छन् थियो, किन भनिनेस् भनेर भन्थ्यो के अरे। अब कसरी भन्ने बाउको सामुन्ने त्यस्तो।
तपाईँलाई अनि अब भाग्न आँट हुने मान्छेलाई मेरो चाहिँ अर्कैसँग प्रेम छ, लभ गरिरहेको छु भनेर पहिला भन्ने आँट गर्नु भएन?
पछि भने बिहा भइसक्यो, यिनीसित गइसकेपछि भन्थ्यो बाले किन भनिनेस्, पहिले भनेको भए हुन्थ्यो क्या भन्थे। अनि मैले भनेन, डर आयो, डर लाग्यो। ऊ बेला अब बाउआमा थर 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 कामिन्थ्यो, जहाँ दिन्छन् उहीँ जानु पर्थ्यो। त्यही भएर डराले भनेन। पछि किन भनिस् भन्नुहुन्थ्यो क्या भनेपछि बाउले छोपेर माइत पनि ल्याउनु भएन, उतैबाट घर लैदिनु भयो। घर लैदिएर अब तिमीहरू छुट्दैनौ के अरे, जसरी बिहा गरिहाल्यौ अब छुट्ने कुरो भएन, अब यतैबाट घर जा, घर जाएर हुँ तेरो घरबाट यिनैसित भाग भनेर लगाइदिए। अब तेरै घरबाट भागिस् भने त मेरो थाप्लोमाथि गाला आउन भने बाउले। त्यहाँपछि फेरि अब कति दिनको भाका राख अनि म लहरो छोडिदिन्छु, अनि यस्तो ठाउँ भेट हो, अनि दुईजना आऊ भनेर भन्नुभयो बाउले। त्यहाँपछि फेरि बाउ छोडेर आउनुभयो है, म हुँ बसेँ। त्यसको 3 दिनको दिन त म फेरि यिनलाई बोलाएँ, यिनी त्यो चनौटा लिन आएँ कि मेरो बिहा भएको त बानिया बरोबर चनौटादेखि अघि
चनौटे भने के हो?
चनौटा कि यता कृष्णनगर चनौटा ठाउँको नाम के त, यता पश्चिमतिर जान्छ है चनौटा कृष्णनगर भन्छ नै।
ए ठाउँको नाम? हजुर।
हो त्यो त्यहीँ लिन गएँ यिनी, त्यहीँ लिन गएर फेरि म त्यहीँ भेट भउन भन्थ्यौँ नि हामी, तिमी पनि फल्ना ठाउँ आऊ, म पनि फल्ना ठाउँ आउँछु र भेट हौँला भनेको थियौँ। यिनी यताबाट उहाँ गए कृष्णनगर, म उताबाट त्यहाँ आएँ।
अनि यो यति बेला भेट्न आऊ, यहाँ आएर म बस्छु भनेर कसरी तपाईँहरूको फोन थियो कि चिठी पठाउनु?
नै फोन छैन त, हामीले भाका राखेको थियौँ।
ए भाकाको आधारमा जाने हो?
भाकाको आधारमा अब आइतबारको दिन तिमी पनि बिहान यहाँ आऊ, म पनि यहीँ आउँछु, यहीँ भेटौँला भनेर।
समय नि तोकिन्छ?
समय पनि त्यहाँ म आइतबारको बिहान म पहिला आएँ, यिनी पछि आएँ। पछि आएर फेरि त्यहाँ त गाडी चढेर भैरवा गयौँ।
त्यो त्यसरी कहिलेकाहीँ कारणवश आइएन भने, भनेको समय पुगेन भने त्यति बेला रिस उठ्छ कि उठ्दैन फेरि?
उठ्ने छैन त, नै उठेन।
उठ्दैन।
कुरे 1 घन्टासम्म। अब कतिवटा बस आउँछ तिनीहरूको बस बस हेरेँ, कुरेँ मैले, कुरेँ धेरै कुरेँ।
ए
पछि बल्ल आएर यिनी बल्ल भैरवा गयो। भैरवा गएर फेरि हाम्रो बालाई मुर्गियाको पुलिस लिएर छोपे, उताकोले मुद्दा हालिदिए।
ए
हाम्रो बाले छोपेर अनि फेरि म हामीलाई झिकाउन भनेको थिएँ क्या र, हाम्रो त झिकाएनन्। मेरो कानमा सुनको टप थियो, त्यो सुनको टप त मैले ड्याएँ, फुलीको त दिएन।
तपाईँलाई के के तपाईँले सुन चाँदिनी भनिहाल्नुभयो होइन, अहिले बिहेमा एकदमै सुन चाँदी चल्छ।
हाम्रो सुन चाँदी भन्नाले फुली र कानमा लाउने मात्रै दिएको थिएँ।
यो अहिले लगाइरहनु भएको फुली?
नै यो मैले यहीँ आएर बनाएको विदेशबाट आएर।
ए
उस उठेरको फुली त उठे हामीले दुःख परेर नानी त्यो छोरी जन्मेपछि निमुनी भएर बेचेर रवि गरेको।
ए
त्यहाँपछि फेरि हामी भैरव गएर फेरि हाम्रो बाले छोपेर मुर्गिया फेरि हामीले झिकाए। झिकाएर त्यहाँ उस थानामा त लगेनन्, घरमै राखे। अन्त बाउले हाम्रो बाले 1 घन्टासम्म पुलिसले थुने।
ए एक घन्टासम्म थुने?
त्यहाँपछि छुने जेलमा मुर्गिया थुनेर निकालिदिए, पछि छोडिदियो।
अनि त्यति बेला बुवाले अब उहाँ पुलिस रिपोर्ट भइसक्यो, उताको श्रीमानसँगै जा, जे भयो भयो छोरी, अब प्रेम नगर, अर्थात् हामीले जसलाई दिएको हो मेरो नाक नकाट भनेर त्यस्तो भन्ने प्रयास गर्नु।
भन्नु त भएछ, मैले मानेन नि।
ए जे हुन्छ
मैले जसले मन पराउँछ त्यहीसित बिहा गर्छु भने।
जे हुन्छ म दिलीप दाईसँगै बस्छु भनेर अहिलेको श्रीमानसँगै।
अब उता पनि खासै राम्रो नि छैन त, मन पनि परेको छैन त।
ए
यिनलाई त सानैमा देखेको जानेको मन परेको थियो, त्यही भएर उतातिर मन गएन, यतैतिर मन आयो।
दिदी अनि त्यो चुरोटको कुरा गर्नुभयो, साह्रै मिठो चुरोटको। अब चुरोट खाँदा खाँदै, चुरोट सल्काउँदा सल्काउँदै तपाईँहरूको प्रेम बस्यो।
म पेरम बसेको हो।
अहिले नम्बर साटिन्छ, त्यति बेला चुरोट साटेर प्रेम भयो तपाईँहरूको होइन?
भयो।
अब चुरोट खानु हुँदैन भन्ने चाहिँ थाहा थियो?
थाहा थियो, सानोमा खाने छैन थियौँ, 12-13 वर्षको उमेरमा खाने छैन थियौँ। आमाले चुरो सिल्काउनु पठाउने चुलामा, जातो सिगरेट सल्काउनु भन्ने, सल्केन कि हामीले तानेर सल्काइदिन्थ्यौँ, त्यहाँपछि लिएर दिन्थ्यौँ। त्यसो गर्दा गर्दै बानी लाग्यो। अब आमासित त चुरोट खान्थ्यौँ, बाउको सामुन्ने खाने छैनथ्यौँ। त्यहाँपछि त्यही चुरोटमा माया प्रेम बस्यो। अहिले त बुढेसकाल लगाएपछि आधी उमेर पनि गयो विदेशतिर, यिनले बरु बिहा गरेर बसे, म बरु यिनैको साथमा अझै पनि बसेछु, बिहा गरेको छैन।
होइन।
मान्छेले भन्छन् बिहा गरे छोराछोरी पाइ भने भन्छन्। मैले सुत्केरी भएको 6 महिनाको अपरेसन गरेर,
बोल्नु।
सुत्केरी भएको 6 महिनाको अपरेसन गरेर विदेशतिर गएँ कि नानी भएको 6 महिनाको अपरेसन गरेर विदेशतिर गएँ कि अब अपरेसन गरेको मान्छे कहाँ त बच्चा हुन्छ र कहाँ त बिहा गर्ने र गर्नेको।
ए, विदेश जाने बेला अपरेसन गरेर जानुभयो?
बच्चा सुत्केरी भएको 6 महिनाको अपरेसन गरेर गएको।
अनि किन त्यति चाँडै अपरेसन गर्नुभयो त? के बाध्यता थियो कि अब म विदेश गइहाल्छु भनेर?
अब विदेश जाने त त्यति सोर्ट छैन त ऊ बेला। अब छोराछोरी पढाउन पनि सकिनँ, लेखाउन पनि सकिनँ, अब खाना दिन पर्यो, हुर्काउन पर्यो, धेरै छोराछोरी पाएर पो के हुन्छ र। त्यहाँपछि फेरि पाउन त पाएँ नि, म 5वटा नानी पाएँ, 5वटा नानीको आमा हो।
ए, 5वटा।
दुईवटा त मरेका हुन् नि, 3टा छन्।
ए कति पहिलोचोटि पहिलो सन्तान कति वर्षमा पाउनु भएको थियो?
16 वर्षमा।
16 वर्षमा। उता अहिलेको घरपट्टि को को हुनुहुन्छ तपाईँको? देवर, जेठाजु,
मेरो जेठाजु मात्रै हुन् एक्लै, दिदी बहिनी कोही पनि छैनन्, नन्दा आमाजु कोही छैनन्।
ए नन्दहरू कोही हुनुहुन्न?
त्यही
उता घरपट्टि चाहिँ को को हुनुहुन्छ? माइतीपट्टि चाहिँ?
मेरो माइतीतिर दुईवटा आमा हुन्, दुईवटा आमा हुन्। मेरो आमातिर चार भाइ छोरा, दुईटी छोरी छन्। म जेठी, मेरो बहिनी दुबई छी, दुईटी हुन्। एउटा कान्छी आमातिर 2 भाइ छोरा, 3टी छोरी हुन्।
सबैजनाको बिहे भइसक्यो।
सबैको बिहा भयो, एउटा पनि बाँकी छैन, सबैको भयो।
अब यति धेरै आफ्नो माइती हुनुहुँदो रहेछ। अहिले तपाईँ 16 वर्षपछि घर फर्किँदाखेरि चाहिँ उहाँहरू सबैजना आउनुभयो एकैचोटि?
सबै भेट्न आमा त अब आउँछु भनेर त लाइट बालेर बाटैमा बसेथिन्, घरमा पनि नै।
ए, काठमाडौँबाट कति बेला पुग्नु भएको थियो?
हामी 3 बजीतिर रातिको।
रातिको 3 बजे। सुत्नु भएन छ?
नै यिनी कान्छा लिन गएको थियो बुटोल, हामी पटमको गाडीमा आएको, त्यहाँ बुटोलसम्म ल्याइछ अरे। त्यहाँपछि त्यहाँबाट यिनी लिन गएर ट्याक्सीमा आएको, 3 बजे घर आएको। हाम्रो आमा त बाटोमा बसेथिन्, दुईवटा आमा लाइट बालेर, कतिखेर आउँछ भनेर।
ए कान्छो भनेको देवरलाई भन्नुभयो कि श्रीमानलाई भन्नुभयो?
कान्छालाई मेरो श्रीमानलाई कान्छो छोरा, म कान्छी बुहारी हुँ के अब उहिलेबाट कान्छा कान्छा भनेको कान्छै भन्छु अझै पनि।
तपाईँको देवर? ए, श्रीमानलाई कान्छा भन्नुहुन्छ? अहिले पनि कहिलेकाहीँ रिस उठ्दा चाहिँ के भन्नुहुन्छ?
रिस उठ्दाखेरि केही पनि भन्दैन,
अनि तपाईँलाई कहिलेकाहीँ श्रीमानसँग भन्नुभयो नि
कहिले रिस उठ्यो भने मुर्दार भन्छु,
धेरै रिस उठ्यो भने चाहिँ
रिस उठ्यो भने मोर मुर्दार भन्छु,
केही भन्नुहुन्न?
नै केही पनि भन्दैन। गाली
उहाँले चाहिँ माया गरेर के के भनेर बोलाउनुहुन्छ?
जुम्री भन्थे।
जुम्री। धेरै माया गर्नु भने चाहिँ जुम्री। अनि रिस उठ्दा नि?
रिस उठ्दा त्यही छ भन्थे, जुम्री भन्थे।
ए, जुम्री नै।
उही बेला अलिअलि जुम्रो थियो टाउकोमा, अहिले पो छैन र, अलिअलि जुम्रो थियो, त्यही भएर जुम्री भनेर जिस्काउँथे, गाली गर्थे, बोलाउँथे।
रिस उठ्दैन तपाईँलाई जुम्री भन्दा?
रिस उठ्थ्यो पहिला पहिला, अचेल भन्दैन, नच कान्छी भन्छन्।
ए होइन, घरमा अब तपाईँको साथी, तपाईँ त आफ्नो परिवारसँग त्यति धेरै नजिक भएर बस्नु नि पाउनु भएन।
नै पाइएन। अब म सानै उमेरैमा गएको विदेश, उमेरमै छोरछोरी पाएँ, उमेरमै गएको विदेश।
विदेशमा गइसकेपछि तपाईँले कहिले मलाई चाहिँ नेपाल जाउँ जस्तो यत्तिको दुःख मैले नेपालमा गरिनँ कहिले पनि भन्ने लाग्यो?
बरु नेपालमै दुःख गरेँ गर्नेसम्म, उता धेरै दुःख भएन काममा।
ए, विदेशमा झन् सुख भयो।
उतातिर धेरै दुःख भएन, मैले नेपालमै दुःख गरेँ गर्नेसम्म चाहिँ दुःखै पाएर केही नलाएर विदेशतिर हान्नेको
त्यति तपाईँ लामो विदेशको अनुभव छ, मान्छेहरू चाहिँ नेपालमा धेरै दुःख भयो नि विदेशमा सुख पाइन्छ भन्छन्, कतिपय चाहिँ छोराछोरी सुध्रेन, छोराछोरी बरालेर हिँड्यो भने यसलाई विदेशमा लगेर पाए दुःख पाउँथ्यो अनि थाहा पाउँथ्यो भन्छ नि, के हो जस्तो लाग्छ?
हो। अरूलाई त्यस्तो लाग्यो होला, मलाई त आफ्नै छोराछोरी गराएर राखेँ, कहिले पनि छुट्टाएनन्, कहिले पनि गाली गरेनन्।
साउसाउनीले
साउसानीले पहिला पहिला त अराए सिकाए, पछि पछि त अब उनीको छोराछोरी भएर उनीको छोरी जस्तो भएर बसे, केही भनेनन्, अझै पनि भन्दैनन्।
उनीहरूको चाडपर्व हुँदाखेरि तपाईँलाई नि लुगा ल्याइदिन्छ? नेपालमा त हुन्छ नि।
ल्याइदिन्छु, छुट्याउनु छैन, जे आफ्नो छोरी ल्याइदिन्छु त्यही ल्याइदिन्छु बराबर।
खाना नि के थियो?
खाना उनीहरूको रोजा हुन्छ, मुसलमान एक महिनासम्म रोजा गर्छन्। अब आइटम आइटमको खाना पकाइदिनु पर्थ्यो।
होइन, खाना पनि उनीहरूले जे खाने त्यही नै हो तपाईँलाई कि छुट्टै?
नै एकै ठाउँ हो खाने, मैले खाना पकाउने, खाना त उनीहरूले परिवारले एउटै थालमा खान्थे, मैले छुट्टै खान्थेँ थालमा।
ए ए सबैजनाले एकै ठाउँ?
आइज खान भन्थ्यो सँगै एकै ठाउँ, मैले खाने छन्थेँ छुट्टै एकै ठाउँ।
कतिजनाले खान्छ एकै ठाउँ?
घरको छोराले छोरीले आमाले लोग्नेले सबैले एकै ठाउँ खाने एउटै थालमा।
अँ
मलाई पनि आइज खान भन्थ्यो, मैले खाने छन्थेँ, तिनीहरूसित घुलमुल भएर खाने छन्थेँ। म छुट्टै बसेर छुट्टै थालमा, एउटा 6 वर्षको सानो छ छोरा छ, त्यसैले मैले एकै ठाउँ खान्थेँ।
अँ
अब आमा बाउसित खान मान्ने छैन त, मैसित खान्थ्यो, मैसित खान्थ्यो, मैसित बस्थ्यो, मैसित सुत्थ्यो, त्यसो गर्थ्यो।
अँ अँ अँ। तपाईँलाई कहिले त्यो ओहो कसरी खानु सक्यो होला, हामी त एकजना मात्रै खाने चलन छ नि त नेपालमा, त्यति बेला तपाईँले यसरी खाँदैन खानु हुँदैन भनेर सिकाउनु भएन?
छ। मैले भन्थेँ कि हाम्रो नेपालमा त यसरी खान्नन् एकै ठाउँ, हाम्रो नेपालमा त थाल थालमा हालेर खान्छन् भनेर भन्थेँ।
अँ अँ।
तिम्रो तेरो नेपालमा यस्तो खान्छन् होला, हामीले त एकै ठाउँ खान्छौँ, केही पनि हुन्न भनेर भन्थेँ के।
तपाईँलाई नै आइज खा।
आइज खा भन्थेँ, नै मैले खाने छैन त्यो घुलमुल भएर म छुट्टै थालमा त्यसको छोरासित खान्थेँ। सानो।
अनि धेरैले भने कुरा अब मलाई त थाहा छैन दिदी होइन, तर विदेश गइसकेपछि घरमा साउनीहरू घरमा कोही पनि नभए बेला साउले चाहिँ दुर्व्यवहार गर्छ भन्छ नि
त्यो भनाइ गलत हो।
होइन? तपाईँको जीवनमा त भएन त्यस्तो कतै ओतिरपट्टि छिमेकमा?
खै खै कतै खै अब आफ्नो आँखाले देखेको छैन, अब झुटो कुरा बोल्न नि भएन, खै सुनेको पनि छैन त्यस्तो।
उनीहरू चाहिँ दिनभरि काम गर्छन्, राति मात्रै घर बस्छन् भन्छन् नि, के हो?
राति हाम्रो साउ अहिले घर छैन, बाहिरै छ, यति बेला नि बाहिरै छ।
ए यति बेला
ठ्याक्क सुत्ने बेला 12-1 बजीतिर आउँछ, कामला रोटीले भन्छ मलाई, रोटी माग्छ, अनि मैले रोटी लैदिन्छु, खान्छ र घुटुर्कै सुत्छ।
अँ अँ।
बिहान 5 बजी उठेर जान्छ।
त्यति मेहनत हुन्छ झन्, नेपालीभन्दा धेरै मेहनती हो।
मेहनती भन्नाले त्यसको भेडा छन्, यस्तै यस्तै ऊ लिएछ, यस्तै लिएर भेडाहरू पालेछ, फोम गराएछ, कुखुराको ठुलै फोम छ, भेडा घरै गोठैभरि छन् भेडाहरू, बाख्राहरू टन्नै छन्, कुखुरा ग्याल्ती टन्नै छन्, 6-7वटा माछाका टाल छन्।
अँ अँ अँ।
त्यसमा अब आफू त दिनभरि उतै काम गर्नेसित भुल्छ, यस्तो गर उसो गर भन्छ।
ए
त्यो 6-7 जना पाकिस्तानी छन्, तिनीहरूलाई सिकाउँछ यस्तो गर यस्तो गर यस्तो गर भने दिनभरि उतै बस्छ।
अँ। आफू चाहिँ काम गर्छ कि गर्दैन?
आफूले त गर्ला नि, अलिअलि गर्छ होला नि, धेरै जस्तो अराउँछ अरूलाई बसेर त।
अँ। तपाईँ पनि जानु भएको छ?
म कहिले कहिले लग्छ साउलाई साउनीलाई छोरालाई छोरीलाई घुमाउनु लग्छ, जान्छौँ कहिले कहिले।
अँ। भनेपछि त त्यहाँको मान्छे झन् धेरै पो मेहनती हुँदो रहेछ नि।
मेहनती हुन्छन् कुन्नि किन साउले त दिया बाख्रा भेडा पाल्न र ज्यादै रहर गर्ने, रहर गर्ने पालेको नि छ टन्नै, कति छ कति।
ए
त्यही भएर मलाई पनि तेरो या तेरो छोरालाई या तेरो बुढाले लिएर आइज भन्थ्यो।
ए
मैले फेरि उहाँको मान्छे उहीँ बसेको मान्छेले घाम खटाउँछन्, यहाँको मान्छेले घाम खटाउन सक्दैनन्, त्यही भएर बिमार हुन्छन् भनेर मैले लग्दैन भने म भिसा पठाइदिन्छु लिएर आइज भन्थेँ।
अँ। दाइलाई लान्न त नि
कहाँ सक्छन् र तिनी उहाँ गर्न सक्दैनन्।
सक्दैन? तपाईँले महसुस गरिसक्नुभयो?
उहाँको घाम बाहिर भात पकाउने भने भात पाक्छ, घाम कस्तो चर्को हुन्छ।
अँ अँ
मैले अरू पनि देखेको थिएँ कहिले कहीँ साउसानसित घुम्न जाँदाखेरि तिनी काम गर्ने लेबरहरू
अँ अँ
बाहिरै रोडमै बसेर प्लास्टिकमा खाना खाने, त्यहीँबाट उठ्ने त्यहीँबाट काममा लाग्ने, त्यस्तो चर्को घाममा पनि शीतलमा बसेर खाना नखाने के।
अँ
त्यसो गर्दाखेरि मनमा नै भन्थेँ कि यस्तो घाममा बसेर खान्छन्, यो काम गर्नेलाई पनि कति दुःख हो भन्थेँ कि मनमा नै।
अँ।
त्यही भएर मैले मेरो बुढालाई लिएर नजाने, यिनी काम गर्न सक्दैनन्।
अनि विदेशी पठाउने कि नपठाउने तपाईँको छोरालाई छोरीलाई?
कसलाई छोरालाई अब म गएर भिसा पठाए, पासपोर्ट बनाउने पैसा पठाइदियो भने अब उसको मन हो, हुन्छ मम्मी म जान्छु, मलाई पैसा पठाइदिए पासपोर्ट बनाएर जान्छु भन्नु भने पठाइदिने जान्छ के अरे।
अँ।
अब जान्न मम्मी म यहीँ गर्छु, मलाई यहीँ केही लगाउन हालिदिनुहोस् भन्नु भने अब यति पैसा पठाएर एउटा लगानी गरेर बस्छ।
अनि तपाईँको साउलाई भनेर सजिलो काम जसरी अहिले अरूले भेडा चलाएर रहेको छ नि, त्यहाँनिर साउसँगै हिँड्ने काम व्यवस्था गरिदियो भने त दाइलाई लाँदा भएन र?
साउ अब ऊ पुलिसमा थियो पहिला, अहिले पेन्सन पाकेर घरै बस्छ।
अँ।
अब एउटा केही काम गर्दैन, त्यही जाने हो, त्यही भेडाहरू हुने ठाउँमा जान्छ, दिनभरि त्यहीँ बस्छ, भोक लाग्यो भने घर खाना आउँछ, फेरि जान्छ।
अनि श्रीमान श्रीमती सँगै सधैँ कहिले हुँदैन?
हुन्छ नि, साउनी हस्पिटलमा जान्छु काम गर्न,
अँ
साउनी हस्पिटलमा जान्छु काम गर्न।
अँ
बिहान 5 बजे गयो भने बेलुका 4 बजे आउँछ।
अँ।
बिहान 5 बजी गयो भने बेलुका 4 बजी आउँथे।
ए अनि त्यहाँ बच्चा बच्ची हुन्छ नि, यो उनीहरू चाहिँ कति बजीदेखि स्कुल जान्छन्?
तिनीहरू 5 बजी उठ्छन्, 6 बजी स्कुल जान्छन्, 1 बजी आउँछन्।
अनि ए दिउँसोको 1 बजी आउँछ।
दिउँसोको 1 बजी आउँछन् सबै।
छोराछोरी एउटै स्कुलमा पढ्छ नेपालमा जस्तै?
नै नै नै, छोरीको अलग्गै छोराको अलग्गै।
ए भनेपछि त्यहीँको मान्छेले पनि हेर्न पाउँदैन एकले अर्कोलाई?
नै नै, हाम्रो नेपालमा अब केटा र केटी र एउटै स्कुलमा पढ्छन्। उहाँ केटीको छुट्टै हुन्छ, केटाको छुट्टै हुन्छ। अब केटीले केटी देख्न पाउन्न, केटाले केटी देख्न पाउन्न। त्यस्तो मोबाइल फेसबुकको चलन पनि छैन, उहाँ चलाउनन्।
ए फेसबुकहरू के चलाउँछ खास?
चलाउनन्। मोबाइल चल्छन्, त्यो फिल्म हेर्छन्, उहाँको फिल्म हेर्छन्, विदेशको फिल्म हेर्छन्, अरू अरू चलाउँछन्, टिकटक चलाउँछन्, त्यसो गर्छन्।
मोबाइल चलाउँदैन?
चलाउँछन्, चलाउँछ। हाम्रो साउनीको छ, साउनीको छोरीको सबैको आइफोन छ, चलाउँछन्, चलाउनन्, फेसबुक चलाउनन्।
तर फेसबुक चलाउँदैन?
अब उहाँ मैले यता आउँदाखेरि फोटो खिचाएर लग्छु साउनीको छोरीको भनेर फोटो ल्याउन दिएनन्।
ए अनि तपाईँको त एउटा चुरोट खाँदाखेरि प्रेम बस्यो, आज विवाह भइसक्यो त्यही व्यक्तिसँग, उनीहरूले प्रेम कहिले गर्दैन? ल पर्दैन।
उनीहरूको गर्दैनन् होला जस्तै लाग्छ। जहाँ बाबुआमाले दिन्छन् त्यहीँ बस्ने छन् के हो।
कसरी विवाह कसरी गर्छन् त, कसरी हेर्छन्? हाम्रो त माग्न जान्छ नि।
तिनीहरूको पनि माग्न त जाने छन्। अब हाम्रो साउको छोरा एकचोटि गएछ, आफ्नो बाउको भाइको छोराको, ए बाउको भाइको छोरी माग्न गएछ के।
ए
तिनीहरूको हाम्रो त साइला बा राइला बाको छोरीहरू बिहा गर्नुहुन्न, तिनीहरूको त राइला बा काइला बाको छोरी बिहा गर्नु हुँदो रहेछ।
ए दाजुभाइमै विवाह चल्छ।
दाजुभाइमा बिहा गर्न मिल्ने रहेछ। त्यही भाइको छोरी हेर्न गएको थिएँ। अब छोरीले पनि म अहिले पढ्दैछु, मेरो बिहा गर्ने इच्छा छैन, पछि पढेर भ्यायो भने गरौँला भनेर भनिदिएँ। त्यहाँपछि फर्केर आएको नि तिनीहरू हेर्न त गएको थियो केटी, त्यही पनि तिनीहरू केटीलाई देख्दैनन्, उयो बिहाको दिन हो देख्ने।
ए अनि कसरी चित्त बुझेर बिहे गर्ने त तपाईँलाई?
बिहाको दिन देख्छन्, त्यही औँठी लगाइदिन्छन् नि, हो त्यतिखेरै त्यो केटा र केटी र भेट गरिदिन्छन्। औँठी लाउने बेला अरू सबै बाहिर जान्छन्, त्यही केटा र केटीहरू राखिदिन्छन् भित्र, त्यो औँठी लाउला गर्छन्, बटन निक्लिन्छन् बाहिर।
त्यति बेला मन परेन भने छाड्न मिल्यो कि मिलेन?
मिल्यो, केटीले मन परेन म बिहा गर्दैन भन्न पनि मिल्यो, केटाले मैले बिहा गर्दैन अर्को बिहा गर्छु भन्न पनि मिल्यो।
औँठी लाउने बेला पनि?
औँठी लाउने बेला भन्न पर्यो।
ए अचम्मको रहेछ त।
अब मन पऱ्यो बिहा गर्ने, मन नपऱ्यो बिहा गर्दैन भन्न पाइने रहेछ।
त्यो औँठी लाउने भनेको चाहिँ हाम्रो चारदाम मार्ने अर्थात्
खटु बा यहाँ भन्छन् है, हाम्रो औँठी लगाउँछन् है।
विवाहभन्दा पहिले औँठी लगाइदिन्छ।
पहिल्यै बिहाभन्दा पहिला औँठी लगाएर त्यसको 1 सालपछि बिहा गर्ने।
त्यो औँठीको चाहिँ के रहेछ बुझ्नुभयो महत्त्व?
त्यो औँठीको
हाम्रो सिन्दुर जस्तो हो।
जे हाम्रो यहाँ ठेकी पछि लाउँछन् नि र बिहा गर्छन्। अब कति दिनको वैशाख जे मङ्सिर कतिमा वैशाखको भाका लाग्छन् नि, हो त्यस्तै भाका राख्ने रहेछन् पनि। औँठी लगाएको 1 सालको बिहा गरिने रहेछन्।
सिन्दुर हाल्छ कि हाल्दैन?
हाल्दैनन्, हाल्दैनन्, यही औँठी मात्रै लगाइदिन्छन्।
अनि मेरै बुढी हो भनौँ या यसकै म बुढी हो भनेर बस्ने चाहिँ के छ आधार?
त्यही औँठीको आधार रहेछ, के हो नि हो,
औँठी चाहिँ कहिले खोल्न भएन।
खोल्ने हैन्छन् के हो, मैले त देखेन।
अनि अब यो छोरी मान्छे अर्थात् यो छोरी मान्छे चाहिँ विवाह भइसकेको रहेछ भनेर चाहिँ हामीले कसरी चिन्ने, कसरी चिन्नुहुन्छ तपाईँहरू?
खै तिनीहरूको चिन्ने रहेछन्। हाम्रो त सिन्दुर लगाउँछन्, पटे लगाउँछन् र रातो चुरा लगाउँछन्, सिन्दुर रातो लगाउँछन् र यो बिहा भएको रहेछन् चिन्छन् क्या र। तिनीहरूको पहिरन त्यही बिहामा लगाउँछन् नि सेतै, सेतै हाम्रो रातो साडी सोलो र बिहा गर्छन् क्या, तिनीहरूको सेतै लगाउने बिहा गर्ने रहेछन्। हो त्यही होइछ के तिनीहरूको बिहा गर्ने आधार भन्ने।
अब हामी कहिलेकाहीँ ठुलो भिडतिर गयौँ भने यो मान्छे छोरी मान्छे चाहिँ बिहे भएको छ भनेर हामी चिन्छौँ, तर त्यहाँ चाहिँ चिनिँदैन।
नै चिनिन्न, त्यही औँठीको आधारले चिने चिन्लान्।
अब यो सँगै तपाईँ त्यहीँ बस्नुभएको कारणले अर्को प्रश्न, त्यो हाम्रो चाहिँ मान्छे मऱ्यो भनेदेखि डढाउने गर्छ, सेतो लुगा लगाउने गर्छ, त्यहाँ चाहिँ के गरी घरको परिवार मऱ्यो भने कसरी दाह संस्कार कसरी गर्छ?
तिनीहरूको गाड्ने रहेछन्, मुसलमानको काली कपडा लगाउनु रहेछन् धेरै दिनसम्म, कालै पहिरन गराउने।
ए गाड्छ? ए
यस्तो हाम्रो जस्तो हाम्रो बुढा न सेतो लगाउँछन्, तिनीहरूको लगाउने रहेछन्, तिनीहरूको कालै लगाउनु रहेछन्, कालैमा बस्ने रहेछन्। अब हाम्रो नुन बार्छन् 13 दिनसम्म, के रे गर्छन्, तिनीहरूको गर्ने रहेछन्, खाने रहेछन्।
ए केही गर्नु पर्दैन, मरेर गाडेर आएपछि।
केही गर्न नपर्ने, कालो कपडा लगाउने बस।
अनि मस्जिद जानुपर्ने?
सल्ली सल्लाह उहाँ त सल्ली भन्छन् के अरे, त्यो गर्न पर्ने।
ठिक छ, तपाईँको लामो बसाइ साउदीको, त्यसपछि अहिले आएर अब फेरि पनि पूर्णत जाँदै हुनुहुन्छ, तपाईँको यात्रा सफल रहोस्।
हजुर।
अब तपाईँको आफ्नो पनि सामाजिक सञ्जालमा यति बेला फ्यान फलोवर्स छ, तपाईँलाई चिन्ने धेरै हुनुहुन्छ। तपाईँले भन्नुभयो तरकारी किन्न जाँदा, नुन किन्न जाँदा, चुरोट किन्न जाँदा नि मलाई चिनिरहेका छन्, ती दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
अब चुरोट किन्न तरकारी जाने जाने हिजो यहीँ काठमाडौँमा ओहो नि कमला दिदी तपाईँ युट्युबमा होइन र भनेर भन्छ, हो हो कहिले जानुहुन्छ विदेश भनेर अब जानु पर्ला नि भनेको थिएँ। यहीँ पनि चिन्छन्। अब उहाँहरूलाई धेरै धेरै फलो गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको च्यानल पनि चलोस्।
हस् दिदी, धन्यवाद।
हस्।